आजको पञ्चाङ्ग। आज मिति 2081 साल ज्येष्ठ महिनाको 2 गते बुधबार, तदनुसार 15 मे सन् 2024, नेपाली सम्वत 1144 बछलाथ्व कालयुक्त नामक संवत्सर, उत्तरायण, शिशिर ऋतु, वैशाख शुक्ल पक्षको सप्तमी तिथि। आज अश्लेषा नक्षत्र, वृद्धि योग, भद्राकरण, चन्द्रमा कर्कट राशिमा। अपराह्नको 5:26 पछि चन्द्रमा सिंह राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:17 जाँदा भइसकेको छ भने सूर्यास्त साँझको 6:45 जाँदा हुनेछ। अब आरम्भ गरौँ आजको बार बेला। प्रातः 5:17 देखि 6:58 लाभ बेला। बिहानको 6:58 देखि 8:39 अमृत बेला। बिहान 8:39 देखि बिहानको 10:20 काल बेला। बिहानको 10:20 देखि मध्याह्नको 12:01 शुभ बेला। मध्याह्न 12:01 देखि दिउँसोको 1:42 रोग बेला। दिवा 1:42 देखि दिउँसोको 3:23 उद्वेग बेला। दिउँसोको 3:23 देखि अपराह्नको 5:04 चर बेला र 5:04 देखि साँझको 6:45 लाभ बेला रहनेछन्। आदरणीय श्रोतावृन्द, आफ्नो प्रकृति अनुसार सबै बेलाहरू उत्तिकै महत्त्वका भए पनि लाभ, अमृत र शुभ बेला सम्पूर्ण कार्यमा राम्रा बेलाहरू मान्ने गरिन्छन्। अब आरम्भ गरौँ आजको राशिफल। राशिफलको प्रारम्भमा मेष राशि। मेष राशि हुनेहरूको लागि दिनलाई मध्यम प्रकृतिको मान्न सकिन्छ। काममा आएको उल्लेखनीय सुधारले तपाईलाई जोस जाँगर भने बढ्नेछ। स्वास्थ्यले त्यति साथ भने दिने छैन। व्यापार व्यवसाय मध्यम प्रकृतिको रहला। साथी सङ्गीले सहयोगको साटो असहयोग गर्लान्। थोरै बोल्नु र आफ्नो कामलाई नियमितता दिनु उत्तम देखिन्छ। पुराना समस्याहरू बल्झिन जानेछन्। पढाइ लेखाइ मध्यम देखिएको छ भने नोकरीमा मान बढ्नेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि दिन आनन्ददायक छ। सुख सन्तोष बढ्नेछ। शत्रुहरूमाथि विजय मिल्ला। व्यापार व्यवसाय राम्रो रहनेछ। स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति मिल्न जाने योग रहेको छ। आज नोकरीमा स्थानान्तरणको सम्भावना देखिन्छ। खानपानमा होसियारी अपनाउनुहोला भने टाढा टाढाको यात्रा नगर्दा उत्तम देखिन्छ। पढाइमा आलस्यले सताउला। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि दिन राम्रै मान्न सकिन्छ। शत्रुमाथि विजय प्राप्ति हुनेछ। सुख सन्तोष मिल्नेछ। तपाईँका कुरा काट्नेहरूको भनी कमी रहने छैन। आर्थिक समस्याले सताउने अवस्था देखिन्छ। थोरै थोरै काममा धेरै खर्च हुनेछ। आज महत्त्वपूर्ण काम अवरुद्ध रहनाले खिन्नता बढ्न जाला। दाजुभाइ दिदीबहिनीबीच मनमुटाव हुनुका साथै पठन पाठन मध्यम देखिएला। व्यापार राम्रै रहला। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि दिन आनन्ददायक छ। कामहरू सजिलै बन्नेछन्। व्यापार भने जस्तै देखिन्छ। अनावश्यक खर्च रोकिएर जानेछ। राम्रा काममा मन बढ्नेछ। सुख सन्तोष बढ्नुका साथै अप्रत्याशित रूपमा धनलाभको योग पनि देखिन्छ। आज पुराना साथीभाइसँग भेटघाट हुनुका साथै सामान्य सामान्य कामबाट पनि राम्रो लाभ होला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि दिन मध्यम छ। माङ्गलिक कार्यमा रुचि बढ्नेछ। मान सम्मान बढेर जानेछ। खर्च वर्च धेरै हुनेछ। दान धर्म जप पूजाआजामा मन जाने अवस्था देखिन्छ। थोरै बोल्नुहोला। इष्टमित्रले अप्ठ्यारो पारिदिनेछन्। आर्थिक सङ्कटले छोड्ने छैन। शत्रुहरू बढ्नेछन् भने रोग पनि तपाईँको शत्रु बनेर देखा पर्ला। आज खर्च वर्च पनि केही वृद्धि हुने योग रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि दिन निकै राम्रो छ। धार्मिक कृत्यहरू बढेर जानेछन्। भाग्य उदय हुनेछ। व्यापार राम्रो रहनेछ। स्वास्थ्य सम्बन्धी चिन्ता घट्नेछ। साथी सङ्गीले सहयोग गर्नेछन्। पुराना पारिवारिक समस्याहरू समाधान हुनेछन्। धन सम्पत्ति वृद्धिका साथै अन्य कुरा पनि राम्रा छन्। कसैले पनि तपाईँको कुरा काट्न सक्ने छैनन्। तुला राशि। तुला राशि हुनेहरूको लागि दिनलाई मध्यम मान्न सकिन्छ। सही समयमा सही निर्णय लिन गाह्रो देखिन्छ। आज तपाईँका ग्रहहरू प्रतिकूल देखिएकाले स्वास्थ्यमा पीडा हुनुका साथै शत्रुहरू बढ्न जाने योग पनि देखिएको छ। खर्च बढ्ला तर व्यापार भने राम्रो रहनेछ। पढाइ लेखाइमा मन लगाउन गाह्रो देखिन्छ। सुखभोगका नाममा आज तपाईँले केही अप्ठ्यारा कामहरू समेत गर्नुपर्ने अवस्था देखिन्छ। टाढाको यात्रा नगर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि दिन भने जस्तै छ। नोकरीमा मान सम्मान मिल्नेछ। व्यापार निकै राम्रो देखिन्छ। स्वास्थ्य पनि राम्रो भएर जाला। साथी सङ्गीले सहयोग गर्नेछन्। आम्दानी वात्तै बढ्नेछ। पुराना समस्याहरू समाधान हुनेछन्। इष्टमित्र सबैको प्यारो बन्न सक्नुहुनेछ। तपाईँको खटन पाटनमा घर परिवारले समेत साथ दिने योग रहेको छ भने सन्तानले सुख देखाउने अवस्था देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूको लागि दिन मध्यम छ। आफूले आफ्नै काम अवरुद्ध गर्नाले तपाईलाई अप्ठ्यारो आइपर्ला। स्वास्थ्य सामान्य देखिएको छ। शत्रुहरू सक्रिय रहलान्। व्यापार व्यवसाय मध्यम छ। खर्च वृद्धि हुनेछ। मान सम्मानमा कमी आउला। सन्तानले चिन्ता थपिदिनुका साथै पठन पाठन कार्यमा निकै सावधानी अपनाउनु पर्ने योग देखिन्छ। टाउको दुख्ने समस्याले बढी नै पिरल्ला। अन्य कुरा मध्यम देखिएका छन्। मकर राशि। मकर राशि हुनेहरूको लागि दिन आनन्ददायक छ। काम सजिलै बन्नेछ। साथी सङ्गीले सहयोग गर्नेछन्। मन प्रसन्न रहला। सुख सन्तोष बढ्नेछ। आज वैदेशिक क्षेत्रबाट सुखद खबर प्राप्त हुनेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। पढाइ लेखाइमा रुचि बढेर जाने योग रहेको छ। अन्य कुरा पनि राम्रा छन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि दिनलाई सामान्य फलदायी मान्न सकिन्छ। सामान्य आँखा सम्बन्धी समस्या बढ्न जानेछ। टाउको दुख्ने समस्याले पनि छोड्ने छैन। व्यापार निकै बढेर जानेछ। टाढा टाढाको यात्रामा केही हैरानी आउन सक्छ। प्रियजनसँग भेटघाट हुनेछ। ठुला बडा व्यक्तिको सहयोगबाट नाफा कमाउन सक्नुहुनेछ। सामाजिक काममा विवाद खप्नुपर्ने अवस्था देखिन्छ भने राजनैतिक क्षेत्र पनि त्यति बलियो देखिएको छैन। टाढाका साथीभाइसँगको व्यवहारमा भने होसियारी अपनाउनुहोला। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि दिन उत्तम फलदायी मान्न सकिन्छ। रमाइलो यात्रा गर्न पाइनेछ। भाग्य बलियो देखिएको छ। अशुभ घटनाहरू आफै पाखा लाग्नेछन्। धन सम्पत्ति बढ्दै जानेछ। आर्थिक पाटो सबल देखिएको छ। शत्रुहरू तपाईँको वशमा पर्न आउनेछन्। पढाइ लेखाइ राम्रो छ भने अन्य कुरा पनि तपाईँको अनुकूल देखिन्छ। नडराएर अगाडि बढ्नुहोला। आदरणीय श्रोतावृन्द, ग्रह गोचर अनुसार तयार पारिएको राशिफलका कुराहरूलाई मध्यनजर गर्दै आफ्नो दैनिकीलाई अगाडि बढाउनुहोला।